मंगलबार सार्वजनिक भएको विश्व आर्थिक स्वतन्त्र प्रतिवेदन 2018मा नेपाल 162 राष्ट्रहरूमध्ये 120औं स्थानमा रहेको छ। नेपालले करिब 60 मुलुकलाई पछि पार्दै कुल 10 अङ्कमध्ये 6.53 अङ्क हासिल गरेर गत वर्षभन्दा 5 स्थान माथि पुगेको छ। प्रतिवेदन अनुसार यस अघिका अध्ययन र 1 देखि 10 सम्म अधिकतम प्राप्त मानेको अङ्कका आधारमा 162 राष्ट्रहरूमध्ये 102 स्थानमा रहेको पनि उल्लेख छ। गत आर्थिक वर्षमा नेपाल 159 राष्ट्रमध्ये 107औं स्थानमा रहेको थियो भने अघिल्लो आर्थिक वर्षमा नेपाल 108औं स्थानमा रहेको थियो। प्रतिवेदन अनुसार छिमेकी मुलुक भारत नेपाल भन्दा 6 स्थान माथि 96औं स्थानमा छ भने अर्को छिमेकी मुलुक चीन नेपाल भन्दा 6 स्थान पछाडि 108औं स्थानमा छ। दक्षिण एसियामा नेपाल भन्दा भारत र भुटान नेपाल भन्दा राम्रो आर्थिक स्वतन्त्रता भएका मुलुकका रूपमा देखिएका छन् भने पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश नेपाल भन्दा कमजोर आर्थिक स्वतन्त्रता भएका मुलुकका रूपमा देखिएका छन्। प्रतिवेदनमा अफगानिस्तान, माल्दिभ्सको अवस्था समावेश गरिएको छैन। प्रतिवेदनका अनुसार विश्वभरका सबैभन्दा उच्च दरको आर्थिक स्वतन्त्रता कायम गरेका हङकङ पहिलो स्थानमा देखिएको छ। सिङ्गापुर, न्युजिल्यान्ड, स्विजरल्यान्ड, आयरल्यान्ड, संयुक्त राज्य, जर्जिया, मरिसियम, संयुक्त अधिराज्य, अस्ट्रेलिया र क्यानाडा क्रमशः उत्कृष्ट 10 मुलुकको स्थानमा रहेका छन्। अन्य केही उल्लेख्य राष्ट्रहरूमा जर्मन 20औं, जापान 41औं, फ्रान्स 57औं, रसिया 87औं, भारत 96औं र चीन 108औं स्थानमा रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार सुडान, गिनी बिसाउ, अङ्गोला, सेन्ट्रल अफ्रिकी Republic, Republic of Congo, Syria, Algeria, Argentina, Libya र भेनेजुएला लगायत अन्तिम 10 स्थानमा देखिएका छन्। यी मुलुकहरू सबैभन्दा कम आर्थिक स्वतन्त्रता भएका देशका रूपमा अगाडि आएका छन्। केही निरङ्कुश शासन भएका राष्ट्रहरू जस्तै उत्तर कोरिया र क्युबा जस्ता मुलुकहरूको केही आर्थिक आँकडा नहुँदा आर्थिक स्वतन्त्रताबारे कुनै मापन नभएको पनि प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार गत वर्षको तुलनामा आर्थिक स्वतन्त्रताको विभिन्न परिसूचकमा नेपालको उच्च अङ्क हासिल गरेको छ। नेपालले उच्च अङ्क हासिल गरेको छ। जसमध्ये सरकारको आकार गत वर्षको अङ्क 8.1बाट झरेर यस वर्ष 7.9मा पुगेको छ भने न्याय व्यवस्था तथा सम्पत्तिमाथिको अधिकारको सुरक्षामा पनि सुधार देखिएको छ। गत वर्ष 4.5 अङ्क हासिल गरेको नेपालले यस वर्ष 4.6 अङ्क हासिल गरेको छ। यस्तै स्वस्थ मुद्रामाथिको पहुँचमा पनि केही सुधार आएको छ। गत वर्षको अङ्क 6.4% हासिल गरेको अवस्थामा यस वर्षको अङ्क पनि 6.4 त्यति नै सीमित देखिएको छ। अन्तर्राष्ट्रिय व्यापार गर्ने स्वतन्त्रतामा गत वर्ष अङ्क 6.8 प्राप्त गरेकोमा यस वर्ष 6.6 अङ्क प्राप्त गरेको छ। प्रतिवेदनले कर्जा, श्रम र व्यवसायमा नियमनको व्यवस्थाबारे पनि अध्ययन गरेको थियो। त्यसमा गत वर्ष 6.7 अङ्क प्राप्त गरेको नेपालले यस वर्ष 7.1 प्राप्त गरेको छ। विगतका विभिन्न अध्ययनहरूले देखाए अनुसार आर्थिक स्वतन्त्रताको माथिल्लो पंक्तिमा रहेका राष्ट्रहरूका जनतामा बढी समृद्धि, बढी राजनीति र नागरिक स्वतन्त्रता र लामो औसत आयु भएको पाइएको छ। प्रतिवेदनले केही समृद्ध राष्ट्रहरूको उदाहरण दिँदै आर्थिक स्वतन्त्रताको सूचीमा माथि रहेका राष्ट्रहरूको सन् 2016मा औसत प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन 40,376 अमेरिकी डलर रहेको देखिएको थियो। प्रतिवेदनले तिनै मुलुकको आर्थिक स्वतन्त्रता सूचीको पंक्तिमा रहेका राष्ट्रहरूको 5,649 अमेरिकी डलर रहेको पनि उल्लेख गरेको छ।